छेत्री बाहुनले काट्नुपर्छ, रेट्नुपर्छ, खुन पिउनुपर्छ भनेर मान्छे भावना लिएर सुन्नु न, सुन्नु न, सुन्नु न, त्यही त म अध्यात्म त छिराउँदैछु, सुन्नु न।
हाम्रो साझा घर हो राष्ट्रगानमै। त्यो दुई चार अहिलेको धार्मिक आधारले भन्दै हुनुहुन्छ, अहिले भन्दै हुनुहुन्छ, तर हामीले अध्ययन गर्दा चाहिँ के पाइयो भने पृथ्वीनारायण शाहले अनुहार हेरेर चाहिँ जात छुट्याएछन् नि त, चार वर्ण छुट्याएछन् नि त।
हो, त्यही चाहिँ त्यही चाहिँ मिसइन्टरप्रिटेसन भएको छ। सुन्नु न, म भन्दै, तर हामी आध्यात्मिक भएकोले गर्दाखेरि यो घैँटोको नाम मात्र सैजन शेर्पा हो क्या भन्छु। बालेन भाइ आउनुभएको थियो, अनि त्यहाँनिर चाहिँ घटीको टालेको विचार, बाबु राजा चाहिँ चाहिन्छ है, राजा ल्याउनु पर्छ भन्ने यसो लट्ठी हलाउँदै कुरा गर्दै हुनुहुन्थ्यो।
त्यो एक दुईजना
आसाम हुँदै बर्मासम्म निधारमा नि, निधारमा दसैँको बेलामा निधारमा चामल टाल्ने जात हौँ हामी।
पछि छिरेको भन्छ नि, छिरेको भन्छ नि। तर इतिहास साक्षी छ, राजतन्त्र हुँदाखेरि नेपाली जनताले दुःख पाएकै थिए त। दर्शकबिन नमस्कार। यतिखेर हामी माझ इलाम जिल्लाबाट समानुपातिकमा राप्रपाको पार्टीबाट चुनाव चिन्ह हल्लो लिएर यतिखेर एकजना पाहुना आउनु भएको छ। उहाँहरूको चुनावले के कस्तो नतिजा आउँछ त्यो चुनावपछि नै थाहा हुनेछ, तर उहाँहरूको चाहना के हो त यो विषयवस्तु लिएर हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। नमस्कार सर, हजुरको शुभ नाम
नमस्कार, मेरो नाम सैजन शेर्पा। हजुर,
के छ? राप्रपाबाट तपाईँ इलाम जिल्लाबाट एकमात्र समानुपातिक उम्मेद्वार, के परिवर्तन गर्न खोज्दै हुनुहुन्छ?
यस्तो छ, देशले परिवर्तनै खोजेको छ। अहिलेको यो पृष्ठभूमि अहिले हल्का बाँध्नु पर्दाखेरि हामी बहुदलीय व्यवस्थामा प्रवेश गरिसकेपछि होइन, विभिन्न आयाम थपिँदै जाँदाखेरि माओवादी जनआन्दोलन भइसकेपछि त्यस पछाडि राष्ट्रले गरेको परिवर्तन, त्यसमा टेकेर आएको यो संविधान र त्यस पछाडि भएका गतिविधिहरूले जनता वाक्क दिक्क उलुक्क भएर अस्ति हाम्रा भाइ बहिनीहरूले आन्दोलन गर्नुभएको हो।
हजुर।
त्यो पृष्ठभूमिलाई टेकेर चाहिँ अहिले यो चुनाव अगाडि सारिएको हो। 84मा हुनुपर्ने चुनाव 82मा सारिएको छ। अब यसले देशलाई निकास दिन्छ दिँदैन यो हामी सबैले बुझेका छौँ, किनभने अस्ति 25 तारिकको दिन मात्रै चाहिँ राष्ट्रिय सभाको त्यहाँनिर पनि निर्वाचन भयो र त्यहाँ पुगेका दलहरू भनेका ती पुराना दलहरू पुगेका छन्। र यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमतले ल्याएर सरकारै बनायो भने पनि यो खासै राष्ट्रले निकास चाहिँ पाउने होइन। तर पनि हाम्रो चुनावमा हामी होमिरहेका छौँ, अगाडि बढिरहेका छौँ र भोलि गएर यदि संसदमा पुग्यो भने हामीले उठाउने आवाजहरू भनेको तिनै पीडित, प्रताडित, शोषित, वञ्चित नेपालीहरूकै आवाजहरू त्यहाँ पुर्याउने हो। त्यही उद्देश्यले चाहिँ हामी यो चुनावी मैदानमा आएका छौँ। र यो नेपालीहरूको जुन अवस्था छ नि होइन, यो व्यवस्थाले गर्दा आएको हो। त्यही भएर चाहिँ नेपाली जनताको अवस्था बदल्नको लागि, यो व्यवस्था बदल्नको लागि, बल पुर्याउनको लागि पनि हामी यो चुनावी मैदानमा आएका हौँ।
तर इतिहास साक्षी छ, राजतन्त्र हुँदाखेरि नेपाली जनताले दुःख पाएकै थिए त, फेरि तपाईँ त्यही राजतन्त्र खोज्दै हुनुहुन्छ।
हामीले राजतन्त्र भन्दा पनि राज संस्था खोजेका हौँ। हामीले राष्ट्रमा चाहिँ, मुलुकमा चाहिँ, हाम्रो यो नेपाल मुलुकमा चाहिँ अभिभावकीय, पहिला क्वेसन सोध्नुहुन्छ तपाईँ र ऋषिजीमा के फरक रह्यो र, अब तपाईँ पनि जनता जान्न चाहन्छन् भन्दै नआउनुहोस् है।
फरक के भयो? फरक के भयो र राज व्यवस्था?
म यति कुरा राखिहालेँ। म के कुरा राख्न खोज्दैछु भने हामीलाई अभिभावकीय संस्था होइन, लम्बेतान मैले बुझेँ हजुर, म बुझेँ, म हात जोडेर बोल्ने अनुमति चाहेँ, 1 मिनट चाहन्छु, त्यस पछाडि हजुर बोलिदिनु होला प्लिज।
होइन, हामीलाई लम्बेतान जवाब चाहिएन क्या, लम्बेतान जवाब नदिनु होला कृपया।
म के भन्न चाहन्छु भने अस्ति मात्रै हामीले काङ्ग्रेसको अधिवेशन देख्यौँ नि त होइन, दुर्गा के अरे हाम्रो यो गगन दाजुले गर्नुभएको, त्यहाँनिर चाहिँ राष्ट्रपतिको नाम थियो रामशरण यादव, उतापट्टि चाहिँ त्यो पार्टीको को हो भनेर नाम थियो क्या, त्यहाँ के थियो थाहा छ? नेता लेखिएको थियो। त्यहाँनिर त राष्ट्रपति लेखिनुपर्ने हो नि त। अनि ती राष्ट्रपति भनाउँदा व्यक्तिले पनि के भन्दै थिए, पार्टी चाहिँ फुटाउनु हुँदैन है भाइ बहिनी हो भन्दै थिए।
रामशरण यादव त लोकतन्त्रको सबैभन्दा पहिलो राष्ट्रपति हो नि त, अनि उहाँको फोटो त चाहियो त।
हो, उहाँ त यो नेपालको फर्स्ट सिटिजन हो, तर कस्तो देखियो भन्दाखेरि चाहिँ दलदेखि माथि उठ्न सक्दैन रहेछन् है भन्ने कुरा देखियो।
हजुर,
जबकि राजा भनेको चाहिँ सबैका साझा हुन्, उहाँ राजा भनेको चाहिँ सम्पूर्ण पार्टीहरूको राजा हो, सम्पूर्ण नेपालीको राजा हो, शेर्पाको राजा हो, तामाङको राजा हो, राईको राजा हो, लिम्बूको राजा हो।
किन जबरजस्ती राजा बनाउनु खोज्दै हुनुहुन्छ त?
होइन, जबरजस्ती होइन, यो माग हो हजुर। यो चाहिँ म कस्तो देख्छु भने नि, एकैछिन यो कस्तो देख्दैछु म भने नि, एउटा कम्पनीको
सीमित व्यक्तिहरूको माग, सीमित व्यक्तिहरूको माग भयो, किनभने तपाईँहरूको भोटबाटै थाहा हुन्छ।
मालिकलाई चाहिँ म्यानेजरहरू मिलेर चाहिँ निकालेको हो र त्यो म्यानेजरहरूले चाहिँ त्यो कम्पनी चलाउन खोजे जस्तो लाग्छ है मलाई चाहिँ।
अनि तपाईँहरूले जबरजस्ती राजा ल्याउने भनेर हुन्छ? तपाईँहरूले जबरजस्ती राजा ल्याउँछु भनेर हुन्छ?
होइन, मैले जबरजस्ती गरेर होइन कि, यो तपाईँले बुझ्नुहोस्, प्राय जस्ता नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीले राज संस्था चाहेका छन्, किनभने सेन्स अफ सिक्युरिटी भए पनि थियो कि।
त्यो त तपाईँहरूको भोटबाटै थाहा हुन्छ नि। प्राय चाहेको भए किन तपाईँहरूको बहुमत आउँदैन त?
किन आउँदैन भने यस्तो छ, हेर्नुहोस्, यसलाई थुप्रै तरिकाले यहाँनिर यही आइडिया लिएर चाहिँ अगाडि बढिरहेका छन्। कङ्ग्रेसले, नेपाली कङ्ग्रेसले पनि यो अस्ति टपिक उठाएको हो, राजा चाहिँ चाहिने रहेछ है भन्ने कुरा।
भोट त मागेको छैन नि त राजा ल्याउँछौँ भनेर, एमाले मागेको छैन।
भोट मागेको त्यही त भन्दैछु त, जनता झुकाउने काम हुँदैछ भनेर। अस्ति भर्खर बिचरा बालेन भाइ आउनु भएको थियो होइन, मभन्दा उमेरमा सानै हो, म भाइ भन्छु, बालेन भाइ आउनुभएको थियो। अनि त्यहाँनिर चाहिँ घटीको टालेको बिचरा त्यो बुढो बाजेले तल झापामा के भन्दै थियो भने, बाबु राजा चाहिँ चाहिन्छ है, राजा ल्याउनु पर्छ भनेर यसो यसो लट्ठी हलाउँदै कुरा गर्दै हुनुहुन्थ्यो।
त्यो एक दुईजनाले त भन्नु त हुन्छ नि, त्यो त तपाईँहरूको भोटबाटै थाहा हुन्छ नि कतिजनाको आवाज हो भनेर।
बालेनजी मुसु मुसु, एक दुईजनाको आवाज होइन नि हजुर, एक दुईजनाको आवाज हुँदै होइन। अनि साथसाथै दुर्गा प्रसाईज्यूको पनि त्यही एजेन्डा हो। तर अब यहाँ जुङ्गाको लडाइँ भएकोले गर्दाखेरि राप्रपामा उहाँ जोडिनु सक्नु भएन।
अनि दुर्गा प्रसाईले त चुनावमै उठ्नुहुन्न, उहाँले त चुनावै हुँदैन भन्नुहुन्छ।
त्यही त चुनाव हुनु त्यही हो। अब उहाँहरू सडक आन्दोलन छान्नु भएको छ। हामी भनेको शान्तिप्रिय पार्टी हौँ। हामीले चाहिँ आवाज, हामीले चाहिँ संस्कार, किनभने हामीले धर्म र संस्कृति जोगाउने भन्दैछौँ। हामीले संस्कार र सुसंस्कृत भएर पनि आफ्ना मागहरू उठान गर्नुपर्ने भएकोले हामीले हिंसा चाहिँ कहिले पनि लिँदैनौँ। हामी कस्ता पार्टी हौँ भने सर्वधर्म समभाव, दोधारे पार्टी भनिँदैन हजुर।
यो दो बाटो टाइप भएन र।
म शेर्पाको छोरो हुँ, होइन सुन्नु न, म शेर्पाको छोरो हुँ, म सनातन हिन्दू राष्ट्र भन्दैछु, बौद्ध हिन्दू किराँत सहितको हिन्दू राष्ट्र भन्दैछु, म अध्यात्म जगाउने काम भन्दैछु।
तपाईँहरू लोकतान्त्रिक पनि लोकतान्त्रिक अवस्थामा रहेर राजा फर्काउन खोज्ने किन? त्यसो बौद्ध राष्ट्र भन्नुहोस्, बौद्ध राष्ट्र किन भन्न सक्नुहुन्न?
कस्तो काम भन्दैछु भन्दाखेरि सर्वभवन्तु सुखिनः सर्वसन्तु निरामयाः सर्वभद्राणि पश्यन्तु मा कश्चित् भवेत् भन्नुको मतलब के भन्दाखेरि सुन्नु, हिन्दू मात्रै होइन नि त, यो ओमकार परिवारको हो हिन्दू राष्ट्र, तर ओमकार परिवार सहितको ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, बुद्धम शरणम गच्छामि, यो प्रार्थनै संस्कृतमा लेखेको प्रार्थना हो।
तपाईँ हिन्दूलाई नै किन माथि राख्न खोज्दै हुनुहुन्छ? हिन्दू राष्ट्र भन्दै हुनुहुन्छ, बौद्ध राष्ट्रलाई चाहिँ अगाडि किन राख्न सक्नुहुन्न? किराँत राष्ट्र किन राख्न सक्नुहुन्न? होइन, हुँ त हुँ, हजुर।
र ओम नभनिकन हाम्रा तिब्बतन धर्मावलम्बी भनौँ या बौद्ध धर्मावलम्बीहरूको पूजा पनि सफल मानिँदैन। त्यही भएकोले गर्दाखेरि हामी त ओममा ओमको मोतीहरूलाई जोडेर हिन्दू बौद्ध र किराँत धर्महरूलाई जोडेर चाहिँ हामीले राष्ट्र जोगाउने बाटो, संस्कार जोगाउने बाटो लिएका छौँ।
जसरी भए पनि हिन्दू धर्मलाई माथि राख्ने, एउटा व्यक्तिलाई राजा मान्ने तपाईँको।
होइन, हेर्नुहोस्, एक त समाजमा कस्तो पनि कुरा छ भने हिन्दू भनेको चाहिँ यहाँ लामो टिका लगाएका, जनै भिरेका र धोती बेरेका मात्रै हिन्दू हुन् भन्ने बुझाइ छ। म एउटा कुरा क्लियर गरिदिउँ है, एकछिन न, पश्चिममा नि, पश्चिममा कुमाउँ गढवालदेखि लिएर नेपाल राज्य हुँदै सिक्किम आसाम हुँदै बर्मासम्म निधारमा नि, निधारमा दसैँको बेलामा निधारमा चामल टाल्ने जात हौँ हामी, बुझ्नु भएन?
अब हिन्दूकै इतिहासमा जाने हो भने त सिन्धुबाट आउँदो रहेछ नि त। पछि छिरेको भन्छ नि, त्यो त प्रकृति पूजकले गर्छ अरे।
आँखा चिम्सा हुन् कि ठुला हुन्, नाक काप्चा हुन् कि लामा हुन्, छातीमा भुत्ला होस् कि नहोस्, हामी सबैजना नेपाली हौँ। श्री पाँच सरकार, श्री पाँच बडा के अरे श्री पाँच महाराजा राज ज्ञानेन्द्र वीर शाहदेव सरकारले अस्ति के भनिबक्स्यो हजुरलाई थाहा छ? नेपाल हाम्रो साझा घर हो, नेपाली हाम्रो साझा जात हो।
त्यो त सबैले भनिरहेछ नि, त्यो त सबैले भन्छ नि नेपाल हाम्रो साझा घर हो, राष्ट्रगानमै।
यहाँनिर पार्टी खोलेर नि, पार्टी खोलेर छेत्री बाहुनलाई काट्नुपर्छ, रेट्नुपर्छ, खुन पिउनुपर्छ भनेर मान्छेहरू अगाडि बढ्दैछन्।
त्यो दुई चारजनाले सीमितले भन्दाखेरि हुन्छ।
त्यही भएर यहाँ सुन्नुहोस्, धार्मिक रूपले मान्छेले जुनसुकै अनुहार लिए पनि यदि त्यो धर्ममा अध्यात्म लुकेको छैन, मानवता लुकेको छैन, मानवीय संवेदनाहरू जोडिएका छैन भने त्यो धर्म धर्म होइन, त्यो मात्र एउटा पन्थ हो, एउटा विचार हो। र यो नेपाल एउटा स्वतन्त्र मुलुक भएको कारणले गर्दाखेरि त्यस्ता विचारहरू जो कोहीले पनि राख्न सक्छ। संविधानले यो कुरा सुनिश्चित पनि गरेको छ। हामीले संविधान मान्दैनौँ भनेको होइन, संविधानलाई परिवर्तन गरेर, परिमार्जन गरेर त्यो गुमिसकेको गौरवलाई फर्काउनको लागि चाहिँ हामी कन्जर्भेटिभ पार्टी अवश्य हौँ। अरू पनि केही प्रश्न जिज्ञासा छ भने हजुरले सोध्न सक्नुहुन्छ।
त्यो चाहिँ कसरी हुन्छ त?
अब यो हुन्छ कसरी भन्दाखेरि यहाँ बडो हो, म भन्दैछु, बडो विडम्बना के छ भने मैले अघि नै भनिसकेँ नि, यदि राप्रपाले सरकारै बनाउने हो, सुन्नु न, यो सबै बहुमत आयो अरे, जति जति सिटहरू छन् यी संसदका सबै सिट राप्रपामय भयो भने पनि यो सम्भव छैन।
तपाईँहरूको बहुमत आउँदैन। तपाईँ कस्तो पार्टीमा बस्नु भएको छ जसको बहुमतै आउँदैन? परिवर्तन खोज्छु भन्नुहुन्छ, परिवर्तन खोज्छु भन्नुहुन्छ, तर बहुमत आउँदैन।
किन भन्दाखेरि यो व्यवस्था नै कस्तो छ, अस्ति भर्खर राष्ट्रिय सभाको अब लोवर हाउसले बिल पास गर्यो, सुन्नु न, लोवर हाउसले संविधानलाई संशोधन गर्ने बिल पास गर्यो, हिन्दू राष्ट्र बनाउँछु भनेर बिल पास गर्यो, राज संस्थालाई बिउताउँछु भनेर बिल पास गर्यो, के अरे सातै प्रदेश खारेज गर्छौँ भनेर बिल पास गर्यो।
होइन, संविधानले, तपाईँहरू संविधान मान्ने दुई तिहाई बहुमत ल्याउनु भयो भने हुँदैन।
त्यो माथिल्लो सदनमा पुग्छ, तर के हुन्छ थाहा छ? पुगेका त त्यही पुरानो पार्टीका पुगेका छन्। अस्ति सिन्दुरे जात्रा गरेर हाल्दै थिए होइन, अब उहाँहरूले के गर्छन्, त्यो बिललाई पासै गर्दैनन्। अनि पासै नगरेपछि त्यो राष्ट्र अध्यक्षकोमा पुग्दै पुग्दैन, त्यो साइनै हुँदैन।
अनि तपाईँहरूको सांसदै त्यहाँ अपुग हुन्छ।
तर यो के चाहिँ म देख्दैछु भने यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा दरिलो मत आएर यो लोवर हाउस चाहिँ रेडी बस्ने हो भने, यो लोवर हाउसमा चाहिँ राप्रपामय बनाउने हो भने माथिल्लो सदनको चुनाव पनि त 84मा त हुन्छ नि त। किनभने माथिल्लो सदनमा पुर्याउने त तपाईँ हामी जस्ता नेपाली जनताले त भोट हालेर पुऱ्याएको होइन रहेछौँ। त्यसमा हाल्ने त त्यही मेयर रहेछन्, त्यही उपमेयर रहेछन्, त्यही मुख्यमन्त्रीहरू रहेछन्। भनेपछि त्यति बेला पनि स्थानीय तहको चुनाव हुँदा प्रदेशको चुनाव पनि त होला, र त्यो चुनावमा पनि राप्रपामय भयो भने कसो नहोला हौ।
आश त छोड्नु भएन नि, सास भइन्जेल आश त राख्नु पर्यो।
भनेपछि तपाईँहरू आशको लडाइँमा हुनुहुन्छ।
आशैको लडाइँ त हो। भोलि म उठेर, भोलि म के अरे, भोलि म सूर्य देख्न सकुला नसकुला, भोलि चराहरू चिरबिराएको हेर्न नसकुला सकुला, अहिले नै यहाँ बोल्दा बोल्दै चाहिँ चट्याङ परेर म डङ्गे लडी पाहाल्छु कि मरि पाहाल्छु कि, मृत्यु त निश्चित छ नि, शाश्वत सत्य हो मृत्यु भनेको। मृत्युसँग किन डराउनु? हाम्रो शास्त्रमा के भनिएको छ थाहा छ? एकम सत द्वितीय नास्ति, सत्य एउटा हुन्छ दुईटा हुँदैन। एकम सत बहुधा विप्रहा वदन्ति भनिन्छ, तर त्यही सत्यलाई अनेकौं तरिकाहरूले विद्वानहरूले वर्णन गर्दछन्, विश्लेषण गर्दछन् भनिएको छ।
यही राजा चाहिने कुरामा मैले तपाईँलाई प्रश्न गरेँ।
ज्यू,
हर्क साम्पाङले म किराँतीको सन्तान हुँ, किराँत नेपालको पहिलो राजा थियो, मलाई राजा बनाउनुहोस् भनेर भन्नुभएको थियो।
हजुर हजुर, ठिक ठिक, उहाँको विचार एकदम ठिक हो। त्यस्तै नेवारले पनि भन्दो होला, त्यस्तै मगरले पनि भन्दो होला।
तर तपाईँले टाउकोमा
लिकलिक कोटमा त हामीले पहिला त ढाँटेर चाहिँ कुदेर चाहिँ हामीलाई चाहिँ ठगेर चाहिँ त्यहाँ राजा भएको रहेछ, अब चाहिँ आउने चाहिँ राजा मगरै हुनुपर्छ भन्ला।
चाहिँ तपाईँहरूले शाहलाई राख्नुभयो।
अब म शेर्पाको छोरो, ऊ सोलुखुम्बुमा पनि पहिला राजै हुँदो हुन्, अब त्यहाँ पनि कसैले भन्ला म त राजाको सन्तान, म चाहिँ मुकुट लगाउँछु। अनि हुँदा हुँदा देश फेरि 84 र 24 राज्य भएनन्।
हो, त्यही भएर किन राजा खोज्दै हुनुहुन्छ?
किन भन्दैछु भने नि, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भनेर बडा महाराज धीराज पृथ्वीनारायण शाहले के अरे आरजेको, सुन्नु न, एकात्मक शासन, ए सुन्नुहोस् न, ए प्रभु सुन्नुहोस् न, त्यो बेला कुनै जाति धर्म वर्ण लिङ्ग धार्मिक आस्था र अनास्थामा नेपाल बाँडिएको थिएन के?
एकात्मक शासनले भन्नु न, एकात्मक शासन पृथ्वीनारायण शाहले बाँड्नुभयो, 4 जात 36 वर्ण भनेर बाँड्नुभयो।
सुन्नु न, त्यसरी बाँडिएको थिएन। 4 जात 36 वर्ण भनेको कस्तो यहाँ भनौँ, म शेर्पाको छोरा, अब जातिमै प्रश्न तपाईँलाई रहर छ, म जातिकै कुरा गरौँ न, सुन्नु न, त्यो जातिको कुरा गर्दा त हुन त म वैश्य के अरे वैश्यको छोरा हो नि त।
वर्ण वर्ण
4 जात यदि ब्राह्मण, सुन्नु न, म त्यो पनि व्याख्या गर्छु, ब्राह्मण के अरे क्षेत्री, वैश्य र शूद्र।
तपाईँ किन वैश्य, तपाईँ किन ब्राह्मण हुनु भएन? होइन, अनुहार हेरेर
तर हामी आध्यात्मिक भएकोले गर्दाखेरि यो घैँटोको नाम मात्र सैजन शेर्पा हो क्या, यो घैँटो छ नि, यो भित्र त आत्मै हो नि त, त्यही परब्रह्म परमात्माको अंश हो, तपाईँभित्र पनि त्यही छ। अब म आउँदैछु। ब्राह्मणको असल अर्थ भनेको ब्रह्माको छोरो हो भनेको, सम्पूर्ण मानव जाति भनेको, जसले सर्वभवन्तु सुखिनः सर्वसन्तु निरामय सर्वभद्राणि पश्यन्तु मा कश्चित् भागवतको भावना राख्दछ। जय होस् मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, जाडो होस् वा गर्मी होस् भन्ने, त्यो बेला पनि अमृतै वाणी बर्सिरहोस् भन्ने खालको त्यो खालको विचारधारा बोकेको भनेको ब्राह्मण हो। क्षेत्री भनेको धर्मको रक्षा हेतु, राष्ट्रको रक्षा हेतु प्राण आहुति दिन सक्ने व्यक्ति भनेको क्षेत्रीय हो। वैश्य भनेको यो चराचर जगत चलिरहोस् भन्ने व्यापार गर्ने मान्छेहरू र सेवा भावना लिएर, सुन्नु न सुन्नु न सुन्नु न, त्यही त म अध्यात्म त छिराउँदैछु, सुन्नु न, हो त्यही चाहिँ
यो तपाईँहरूले अहिलेको धार्मिक आधारले भन्दै हुनुहुन्छ, अहिले भन्दै हुनुहुन्छ, तर हामीले अध्ययन गर्दा चाहिँ के पाइयो भने पृथ्वीनारायण शाहले अनुहार हेरेर चाहिँ जात छुट्याएछन् नि त, 4 वर्ण छुट्याएछन् नि त।
त्यही चाहिँ मिसइन्टरप्रिटेसन भएको छ। सुन्नु न, म भन्दैछु, म भन्दैछु, सुन्नु न सुन्नु न, एकैछिन सुन्नु न, सुन्नु न प्लिज।
अहिले तपाईँहरूले एक्सप्लेन दिएर हुन्छ, पहिले बिगारिसकिसकेको छ।
तर यी शूद्र भनाउँदाहरू चाहिँ कस्तो भनेको, शूद्र भनेको चाहिँ भगवानको चरण हो, प्रभुको चरणको दास हुनु, ईश्वरको चरणको दास हुनु भनेको चाहिँ शूद्र हो। तर यहाँनिर पहिलाका जनेउधारी ब्राह्मणहरूले कुन रूपले विश्लेषण गरे, अब फेरि बाहुनहरूले भन्छ है, म अब बाहुन किन भने पनि म तपाईँलाई मजाले प्रश्न आउँछु। बाहुन भन्ने शब्द चाहिँ हजुरले शास्त्रमा पाउनुहुन्न र नेपाली लोककथा अनुसार बाहुन भनेको कसलाई भनिँदो रहेछ थाहा छ? बा ब्राह्मण हुन् वा ब्राह्मण होइनन्, बा हुन् वा होइनन् भनेको भएर चाहिँ बाहुन भनिएको रहेछ, बुझ्नुभयो नि?
तर पृथ्वीनारायण शाहदेखि चल्यो नि त बाहुन।
सुन्नु न, पृथ्वीनारायण शाहले होइन के प्रभु, पृथ्वीनारायण शाहले त हामी सबैलाई उन्नु भएको हो। यो राष्ट्रियता नाम गरेको धागोमा एक एकवटा जात, एक एकवटा धर्म, एक एकवटा वर्णलाई उहाँले उनेर चाहिँ हामी नेपाली हौँ है भनेर हो, साझा फुलबारी हो भनिएको छ।
4 जात 36 वर्ण बनाउनु भयो होइन?
यो अब कुन उदारवाद, उदारवाद, समाजवाद, समाजवाद भन्छन् मान्छेले।
होइन, उहाँले 4 जात 36 वर्णको कुरामा सुन्नु न,
बरु त्यति बेलाको राजा रानीहरूको जीवनशैली हेऱ्यो भने त्यति बेला बरु उदारवाद रहेछ। 4 जात 36 वर्णका साझा फुलबारी, यो गुलाबको मात्रै फुल रोप्ने बारी होइन है, यो सयपत्री मात्रै फुल रोप्ने बारी होइन है, यो चाहिँ सबै जात जातका फुलहरू रोपेर गोडेर उसको गुणहरूलाई चाहिँ निकाल्न सक्ने सुगन्धित बनाउने भिजन रहेछ भन्ने कुरा पनि त बुझ्नु पर्यो।
तर उहाँको शासन सत्ताले त डिभाइडेड गर्यो नि त।
डिभाइड त कसले गरेको थाहा छ?
4 जात 36 वर्णले डिभाइड भएन।
डिभाइड त हरे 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 डिभाइड त हाम्रो अहमले गरेको हो, अहमले। र यो हरेक मानिसमा हुन्छ। म अलिकति आध्यात्मिक भएको कारणले गर्दाखेरि म एउटा कुरा तपाईँहरूलाई म भन्छु, हामीभित्र नै छ के काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, क्लेश, र म भित्र नै छ के सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा, मित्रता, बन्धुत्व। तर छान्ने के भन्ने कुरा हो। अहिले नेपालको राजनीति यस्तो हुनुमा नि चरित्र ठिक नभएर हो।
बुझ्नु भएन? चेतनाको कमीले गर्दा भएको हो। र हाम्रो काम भनेको म जितौँला हारौँला मलाई सरोकारको विषय भएन, तर सत्य जुन अघि मैले भने त्यो सत्य कुरा यो हो कि यहाँनिर चरित्रहीन र चेतनाहीन व्यक्तिहरूको बिगबिगी भएर यस्तो भएको हो। मनसा वाचा र कर्म एकै थरीको हुनु पर्यो। जे सोच आउँछ हैन, जे सोच आउँछ त्यो कुरा बोलिनु पर्यो र जुन कुरा बोलिनु पर्छ त्यो कुरा चाहिँ गरिनु पर्यो। त्यो भएपछि मात्रै राष्ट्रले परिवर्तन ल्याउन सक्छ र हामी त्यसैको यज्ञ गरिरहेका छौँ भन्ने पनि म हजुरहरू मार्फत समस्त नेपाली दाजुभाइ, किन मेरो त इलाम मात्रै होइन नि त, समानुपातिक भएपछि म त नेपालभरिको प्रतिनिधित्व गर्दैछु यहाँ, तर पनि मेरै जिल्लामा पनि अनेकौँ समस्याहरू छन् कि है।
के के देख्नु भएको छ तपाईँको जिल्लामा समस्याहरू?
समस्याहरू यस्तो छ, हेर्नुहोस्, यहाँनिर अलैँची भयो, अदुवा भयो होइन, यो कुचो भयो, अनि यो चियाहरू भयो, यी कुनैले राम्रो तरिकाले बजार पाएको छैन है।
योजना के छ तपाईँको यसलाई बजारको लागि?
त्यही त म भने सुन्नु न, अब बजारको लागि योजना के छ भन्दाखेरि यस्तो छ, म भनिदिन्छु। यहाँनिर चियामा समस्या देखिएको भनेको मजदुरको समस्या देखिएको छ होइन, यहाँ टिप्ने मजदुरै छैनन्। चियाको बुटा लगाइसकेपछि चाहिँ हप्तै पछि टिप्न पर्ने हुन्छ के, यहाँनिर कामदारै छैनन्। कारण के? साह्रै एकदमै सिम्पल छ। यो इलाम मात्रै होइन, समस्त नेपालीको पीडा हो के विदेशी रोजगारी, घाँस बाँस र कपासको लागि चाहिँ हामी विदेशी पर्ने।
वैदेशिक।
अहिले तपाईँले म इन्टरभ्यू दिँदैछु नि, हिजो राति पनि भात खाएर त सुत्नुभयो होला, त्यति बेला पनि 8000 चाहन्छन् नेपालीले देश छोडेको सत्य पनि त छ।
हजुर।
आज पनि छोड्छन्, भोलि पनि छोड्लान् होइन। म मेरो गाउँ पशुपतिनगर हो, पशुपतिनगरमा अहिले युवा कोही भेट्नुहुन्न। म चुनाव भोट माग्दाखेरि गाउँ गाउँ डुलेको, त्यहाँनिर पनि बुढाबुढी मात्रै छन् घरमा। छोरा कहाँ छ भन्यो भने झापा झरेको छ, काठमाडौँ पढ्दैछ, विदेश जाने तयारी गर्दैछ, भाषा सिक्दैछ, त्यस्तो भन्छन् कि है। त्यही कारणले गर्दा हामीले खेताला पाइरहेका छैनौँ र उन्नत जातको टिपाइ हुन सकेको छैन। र यसमा अर्को कुरा पनि म के जोड्न चाहन्छु भने प्रदेश सरकार र स्थानीय सरकारले के गरेको छ थाहा छ? चिया टिप्न नसकेर नि मिसिन दिएको छ, झ्यार झ्यार काट्ने। अब म विदेश पनि बसेको भएको भएर चाहिँ छिटो होइन नि त, टिप्नु पर्ने त दुई पाते एक सुइरो हो, दुई पाते एक सुइरो टिप्नु पर्ने।
छिटो।
तर यहाँ के गर्छ थाहा छ?
तिन पाते भने।
झ्यारे झ्यारे पार्यो। त्यो अब कमिसनखोरहरूको देश यो होइन, हाम्रो नेताहरू अब कमिसन खानालाई एकदम चलाक भएका। अब यस्तो हुन्छ क्या, त्यो कपाल काट्ने मिसिन जस्तो नि यस्तो खालको भ्यारभ्यारे हुन्छ, त्यो ब्लेड यति मोटो छ, यति मोटो छ, त्यो दुई पाते एक सुइरो त टिप्नै सकिँदैन।
हजुर हजुर।
झिक्रा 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 लिएर आउँछ होइन, अनि फ्याक्ट्रीमा लग्यो, अनि दाम तोकिदिएको छ 40 रुपियाँ किलो। अब मेरो पनि बारी छ नि त, मेरो पनि माथि बारी छ नि त, चिया त म पनि लगाउँछु। अब त्यो चिया टिप्नु लगाउने खेतालालाई पैसा दिनु कि होइन, त्यो के गर्नु गर्नु, अब जसो दुःख सुख प्रोडक्ट तयार गरिदियो हेर्नु है, अब चिया फ्याक्ट्री लगेर प्रोसेस गर्यो, तयार गर्यो, अब त्यो फ्याक्ट्रीबाट विदेश जान्छ क्या, इन्डिया जान्छ क्या प्रायः जसो। इन्डिया जानु अगाडि के गर्छ थाहा छ इन्डियाले? यो अर्ग्यानिक हो कि होइन भने हामीलाई सर्टिफिकेट देखाउँछ, तर फसाइ खोइ भनेर देखाउँछ। यहाँनिर हाम्रो सरकारले नि अहिलेसम्म यो सर्टिफिकेट चाहिँ के अरे यो अर्ग्यानिक हो है भनेर एउटा सर्टिफिकेट दिन सकेको छैन, हामीलाई विश्वासै गर्दैन। अस्ति थाहा छ जेनजी आन्दोलन हुँदाखेरि गृहमन्त्रीले पढ्यो के बाहिर निस्केर, फेसबुकले लेखेको चिठी पढ्यो, तिमीहरू भ्रष्ट हौ, तिमीहरू यो हौ त्यो हौ, तिमीहरूलाई हामी विश्वास गर्दैनौँ भनेर मार्क जकरबर्गले पठाएको चिठी पढ्यो। मेरो मन कति दुख्यो, सरकार जोसुकैको बनोस् न, नेपाल सरकार हो नि त, नेपालीको सरकार हो नि त, त्यस्तो छ नि।
हजुर।
हामीलाई भारतीयले पनि विश्वास गर्दैनन्, सुन्नु न, अनि उनीहरूले फसाइको सर्टिफिकेट खोज्छ।
जे होस् विश्वसामु लज्जित बनाए।
हामीले दुःख सुख के अरे चियापत्ती त्यहाँ पठाउँछौँ नि, पैसा कति, अब जस्तै भनौँ न तपाईँले सामान किन्नु जाँदाखेरि पहिला पैसा दिनुहुन्छ अनि दोकानदारले सामान दिन्छ नि, हो कि भन्नु त होइन?
हजुर।
हामीले पहिला चिया दिन्छौँ, कति महिना बाद पैसा आउँछ थाहा छ? कति हप्ता दिन लाग्ला, कति लाग्ला, यसो अन्दाज गर्नु त कति
कति महिना? हामी त सोच्छौँ त्यही दिन आउँछ जस्तो लाग्छ।
के को आउँछ? 6 महिना, 7 महिना, 8 महिना, वर्ष दिन कुराइदिन्छ। खेताला पाल्नु पर्यो। अनि कमानमा पनि के भन्छ त्यस मजदुरले पैसै दिएको छैन म किन जानु?
भनेपछि
सही कुरा हो नि त, पैसै दिएको छैन, कसरी चाहिँ यो चिया चल्दैछ? कर तिर्नु पर्यो फेरि सरकारले। ए हिजो अस्ति आन्दोलन भयो, ए अस्ति बाढी आयो, पहिरो आयो, कर नतिर भन्छ, ब्याङ्कले किस्ता नहाल भन्छ।
भन्दैन।
कसरी दुःख गरेर हामीले चलाइरहेको छौँ। यो कुरो पनि त आवाजमा त सदनमा त आवाज उठाउनु पर्यो नि त। त्यही भएर चियाको कुरा त्यहाँ भयो। अब म टेक्दैछु अम्लिसो, यहाँ सुन्नुहोस्, अहिले अम्लिसोबाट कुचो थुत्ने बेला हो क्या यो, होइन? 1 केजी कुचो, 1 केजी कुचो यति हुन्छ, 1 केजी कुचो त्यसलाई लग्यो 40 रुपियाँ 60 रुपियाँको भाउमा दियो, त्यसले लान्छ इन्डिया, उहीँ तल सिलगढी लान्छ है।
सुकाउँछ, मजाले बारीमा सुकाउँछ। अनि त्यहाँनिर रबर या चाहिँ प्लास्टिक या चाहिँ डोरीले बाँधेर चिटिक चिटिक पार्छ। 1 किलोमा 5वटा 6वटा सुक्खा कुचो चढ्छ के। अनि यहाँनिर त्यही कुचो 120 रुपियाँमा हामी किन्छौँ,
बेच्छ, उहाँहरूले बेच्छ, हामी किन्ने।
हामी नेपालीले किन्छौँ। भनेपछि नेपाल सरकारले त्यति नाथे कुचोलाई सुकाएर यसरी धागो बाँध्न पनि हामी त्यसको लागि जानु आँटेको। अब अर्को कुरा भन्छु ल, म हिजो अलैँची विकास गएको थिएँ है, त्यहाँको सरहरूसँग पनि बसेँ, कुरा गरेँ।
हजुर,
अलैँची हामी पनि लगाउँछौँ होइन, विभिन्न जात जातिको अलैँचीहरूको यहाँनिर खेती हुन्छ। यो अलैँची विकास नि नेपाल अधिराज्य कत्रो ठुलो छ सोच्नु त, 7वटा प्रदेश छन् होइन, 77वटा जिल्ला छन्।
हजुर।
इलाम जिल्ला त यो भयो नि त होइन। यहाँनिर सुन्नु न, मिल्दो हुँदैन, त्यही त म आउँदैछु, सुन्नु न, सुन्नु न, तपाईँ खालि खौ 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 गरिदिनु हुँदो रहेछ, टोकिदिनु हुँदो रहेछ बिचमा, अनि कताबाट यहाँ सुन्नु।
सबै जिल्लामा माटो मिल्दो हुँदैन नि त।
अनि 7वटा प्रदेशमा एउटा प्रदेशमा मात्रै खेती नहुँदो रहेछ, मधेस प्रदेशमा यसको खेती हुँदैन, बुझ्नु भने 800 मिटरदेखि 600 के अरे माथि चाहिँ यो खेती हुने हो। त्यसको लागि फेरि कुनै बारी तयार गर्नु पर्दैन कि, जहाँनिर चाहिँ यस्तो खोल्चाहरू छन् त्यस्तोमा लगाउने हो क्या यो होइन। अहिले के अरे एक मनको के अरे 1 लाख, के अरे 1 लाख 1.5 लाख, होइन होइन सुन्नु न, एक मनको 1,20,000सम्ममा अहिले बिक्री भइरहेको छ कि है, उहाँहरूकै डाटा है, मेरो होइन यो।
60,000देखि 1,20,000सम्म।
अनि उहाँले मलाई भन्नुभयो, सर आउनुभयो कुरा बुझ्नको लागि कति खुसी लाग्यो, अहिलेसम्म कोही यसरी गएको छैन रहेछ त्यहाँ कुरा बुझ्नको लागि। अनि मैले सोधेँ नि त, सर तपाईँलाई कतिको प्रेसर छ भनेको, उहाँले के भन्नुभयो थाहा छ? एक वर्षमा जम्मा 2 लाख बिरुवा तयार हुँदो रहेछ त्यहाँ, 2 लाख बिरुवा। र त्यो बिरुवा नि सिडबाट साप्लिङ, साप्लिङ भनेको भर्खर पत्ता छोडेको क्या, त्यो बन्नको लागि र रोप्न योग्य हुनुको लागि चाहिँ जम्मा 2.5 वर्ष लाग्दो रहेछ क्या, रोप्न योग्य हुनुको लागि। र त्यो 2 लाख प्रति वर्ष उत्पादन गर्ने अलैँची चाहिँ उहाँहरूको जिम्मा चाहिँ 6वटा प्रदेशका विभिन्न जिल्ला र नगरपालिकाहरूसँग समन्वय गरेर चाहिँ उहाँहरूले गोर्खा आछामहरू पनि उहाँहरूले पठाउनु हुँदो रहेछ कि। भनेपछि उहाँहरूलाई कति प्रेसर छ हेर्नु त। अनि अहिले भाउ बढेको छ, सबैले दग्दिदिने के, अहिले कसरी के खेती भइरहेको छ थाहा छैन। नेपाल अधिराज्यभरिको यही मात्रै एउटा विकास केन्द्र हो भनेर, अलैँची विकास केन्द्र यहाँ एउटा मात्रै छ भनेर पनि मान्छेलाई थाहा छैन। अनि उहाँले भन्दै हुनुहुन्छ, सर यो त यो 6वटा प्रदेशमा हुनुपर्थ्यो यतिको चाहिँ होइन, हाम्रो के अरे विकास गरेर निकालेका रोग प्रतिरोधात्मक क्षमता पनि बढी भएको बिरुवाहरू चाहिँ हामीले 2 लाख उत्पादन गर्छौँ, त्यसलाई हामीले 4, 60 होइन लाखौँ लाख बनाउन सकिन्थ्यो, हरेक किसानले चाहिँ आफ्नो बारीमा लगाउन सक्थ्यो र पैसा कमाउन सक्थ्यो नि सर। तर सरकारले अहिलेसम्म त्यो भिजन पनि लिएको छैन भन्ने कुरा हामीले त्यो कुरा उठाउन जाने। अब मैले के के सकेँ, अलैँची सकेँ र अम्लिसो सकेँ। अब दुधको कुरा गरौँ भनौँ। नेपाल अधिराज्यभरि दुग्ध विकास संस्थानले, डेरी कर्पोरेसनले 6 महिनादेखि पैसै दिएको छैन। यो कुरा तपाईँलाई थाहा छ कि थाहा छैन? तपाईँ पत्रकार हुनुहुन्छ, देशभरिका किसानहरूले दुधको पैसा नपाएको 6 महिना भयो भन्ने कुरा तपाईँलाई थाहा छ कि थाहा छैन?
हजुर, उहाँहरूले कसलाई
थाहा छ। थाहा छ भने यसको लागि पनि आवाज उठाउनु पर्यो सदनमा। यदि मलाई चाहिँ नेपाल अधिराज्यभरिबाट भोट आयो,
होइन, त्यो सरकारले दिने हो त त्यो पैसा,
सरकार अनि किन्छ, संस्थै सरकारको, किसानले त दुध त बुझाएको छ नि त।
त्यो सरकारले त्यो दुध के गर्छ?
अब गर्नुपर्ने के हो म भन्छु, गर्नुपर्ने चाहिँ दुध उसले सप्लाई गर्नु पर्यो यदि दुध फ्रेस जाने हो भने, होइन भने त्यो दुधलाई प्रोसेस गरेर चिज, घिउ। म अस्ति के अरे हाम्रो पद्मसुन्दर लावती कृषि मन्त्री हुँदाखेरि नि म पशुपतिनगरमै चाहिँ त्यहाँनिर एउटा चिज फ्याक्ट्री छ, त्यो चिज फ्याक्ट्री अहिले बन्द छ क्या, बन्द छ, बन्द भएको वर्षौँ भइसकिसक्यो। त्यहाँनिर चिज बन्थ्यो।
सधैँभरि सरकारकै मुख ताकिराख्नु त यहाँ निज हो, प्राइभेट सेक्टरले के गर्दैछ?
अनि हर एक होइन होइन सुन्नु न, प्राइभेट पनि छन् नि, म भन्दैछु त, सुन्नु न, सुन्नु न, प्राइभेटले के गर्दैछ होइन नि त। म प्राइभेटको लागि जानु आँटेको र सदनमा, म त साधारण नेपाली किसानको लागि पो जानु आँटेको त, जसले चाहिँ 2 माउ गाई पालेको छ, 2 माउ गाई पालेको छ, जम्मा दिनभरिमा उसले 12 देखि 15 लिटर दुध जम्मा गरेर चाहिँ डिडिसीको के अरे केन्द्र दुध सङ्कलन केन्द्रहरूमा पुऱ्याउँछ र त्यो दुधलाई प्रोसेस गरेर त्योबाट आएको आम्दानीले आफ्नो छोरछोरी, आफ्नो बुढी, आफ्नो नानीलाई स्कुल पढाउनु पर्ने, के अरे बिरामीलाई दबाई गराउनु पर्ने, त्यो बाध्यताको लागि को बोलिदिने?
होइन, त्यो साधारण किसानले प्राइभेट व्यक्तिहरूलाई बेच्नु सक्दैन। होइन, अहिलेसम्म कृषकहरूले गर्नु चाहिँ के गर्दैछ त?
अहिलेसम्म कोही बोलिदिएको छ? छैन नि त। हामी नेपाली पनि कस्तो छौँ भने नि, जसका जहाँबाट चाहिँ हामीलाई अलिकति फाइदा हुन्छ त्यसको लागि चाहिँ बोलिदिने, होइन भने नबोलिदिने है। यो भयो दुधको समस्या। कस्तो अझै पनि थप्छु, त्यो फ्याक्ट्री बन्द छ भने नि पहिला नि पद्मसुन्दर लावतीले के अरे 2000 लगभग आजभन्दा 20 वर्ष अगाडि होइन, 20 वर्ष अगाडि चाहिँ त्यो फ्याक्ट्री उद्घाटन गरेको, अहिले त्यो फ्याक्ट्री बन्द छ। त्यहाँनिर पहिला चिज बन्थ्यो क्या, हाई क्वालिटी चिज बन्थ्यो र त्यो चाहिँ काठमाडौँको हर एक डिडिसी आउटलेटमा त्यो हार्ड चिज बिक्री हुन्थ्यो। अहिले त्यो बन्द छ।
त्यहाँका वरितिर पोहोरतिरका गाईहरू पनि अस्ति भर्खर लम्पी स्किन के जाति लागेको थियो, यहाँनिर हाम्रो त्यो हात र खुट्टा मुखमा लाग्ने फुट एन्ड माउथ डिजिज गाईहरूलाई लाग्ने गरेको छ होइन। त्यसको लागि पनि अब गाई त मर्यो, अब गाई मरेपछि त्यसको भरपाई खै, इन्सुरेन्स खै, मान्छेहरूलाई त्यसको पनि पीडा छ। अब भयो दुध
त्यो किसानलाई पनि चेतना नभएको,
चेतना नभएको होइन, बिचरालाई भएको वार्डको सिफारिस लिएर आइज, नगरपालिकाको सिफारिस लिएर आइज, चिनेको छ, सोर्स छ, फोर्स छ, उसले पायो। त्यसको लागि पनि पार्टीकै झन्डा बोक्नु पर्ने।
फेरि यसलाई सहज बनायो भने फाइदा लेला नि त फेरि।
अघि साँच्चै मैले एउटा कुरा बिर्सेछु, यहाँ सुन्नु न, नेपाली यो चुनावी माहौलमा के भन्छ थाहा छ? जनताको छोरा चाहिँ, जनताको छोरा राष्ट्रपति बन्छ, जनताको छोरा राष्ट्रपति बन्छ, हामीले त्यस्तो परिवर्तन ल्यायो, राजा किन चाहियो भन्छ होइन। अब यहाँ सुन्नु, त्यो जनताको छोरा त्यहाँ राष्ट्रपति बन्न जान्नुको लागि अहिलेसम्म हामीले देखेको पहिलाको यादव होइन, त्यस पछाडिको भण्डारी र त्यस पछाडिको अहिले यादव होइन, के अरे यादवै होइन त, पौडेल, सरी, रामचन्द्र पौडेल, उहाँले पुग्दाखेरि पनि कुनै न कुनै पार्टीको झन्डा बोकेर त पुगेको नि।
भण्डारी होइन, पौडेल।
छिमेकी राष्ट्र हेर्नुहोस् भारत, त्यहाँ को जान्छ थाहा छ? सिङ्गर जान्छ, आर्टिस्ट जान्छ, सुन्नु न, समाजसेवी जान्छ, दलित जान्छ। अहिले द्रौपदी मुर्मू समाजसेवी हुन्, ऊ तल्लो जातकी हुन्, तर उसलाई सरकारले त्यहाँनिर राखिदिएको छ होइन। हामीले कसलाई पठायौँ अहिलेसम्म? को पुगे त्यहाँनिर, कसरी पुगिँदो रहेछ?
पार्टीका मान्छे
पार्टीकै मान्छे मात्रै। अनि भनेपछि त झोले भएपछि मात्रै राष्ट्रपति बन्न पाइँदो रहेछ। अनि अघि आउँदै थियो यो किसानको कुरामा पनि पार्टीको सिफारिस, दलको नेताको फोर्स पुग्यो भने मात्रै त्यसले के पाउँदो रहेछ? राहत पाउँदो रहेछ। भनेपछि यो राष्ट्र कहाँ जाँदैछ?
भनेपछि इलाममा त समस्यै समस्या रहेछ त।
छ नि, त्यति मात्रै भए। सुन्नु न, यो पाँचवटा अ अ अमा अर्को पनि अ जोडिएको छ, आत्महत्या जोडिएको छ। र आत्महत्याको मैले रिसर्च गरेको छु, मैले यहाँनिर सिडिओ कार्यालयदेखि लिएर नगरपालिकाको मेयरसम्म मैले चिठी पुऱ्याएको छु, म स्वयंले रिसर्च गरेको छु।
हजुर।
र यो कहिले हुँदो रहेछ थाहा छ? प्रायः जसो जब चाहिँ यो साउन मसान्त लाग्छ नि, ब्याङ्कको किस्ता तिर्न नसकेर होइन, कर तिर्न नसकेर, पैसा बुझाउन नसकेर, ऋणी भइएर होइन, डिप्रेसनमा गएर मान्छेहरू चाहिँ प्रायः जसो सुसाइड गर्ने गरेको छन्। र इलामको लाजमर्दो कुरा अर्को यो अ भनेको आत्महत्याको अ हो क्या, सुसाइड हुनुपर्ने, सुसाइड गर्नुपर्ने। अनि यसको सँगसँगै अर्को पनि यहाँनिर छन्। अहिले तपाईँले चियाबारीका कुना कान्धरा काप्चाहरूमा हेर्नु, त्यहाँनिर निडल भेट्नुहुन्छ, ड्रग प्याराफिनेलियाहरू भेट्नुपर्नुहुन्छ। म सुधारको भाइ बहिनीहरूसँग नजिकबाट काम गरेको भएर राष्ट्रको नीति पनि यसमा परिवर्तन हुनु म जरुरी देख्छु। किनभने एउटा ड्रग उत्पादक र एउटा ड्रग खाने दुर्व्यसनीलाई हेर्ने नजरिया यहाँनिर नेपाल सरकारको के छ थाहा छ? दुवैलाई कसले हेर्छ जस्तो लाग्छ? दुर्व्यसनी हुनु त बिरामी हुनु हो नि त, त्यो त स्वास्थ्य मन्त्रालयले हेर्नुपर्ने हो।
हजुर।
छिमेक राष्ट्रहरूमा पनि स्वास्थ्य मन्त्रालयले हेर्ने गरेको छ, यहाँ सबै विषय गृह मन्त्रालयले हेर्छ। राष्ट्रको स्तरबाट केही भएको छैन। म अर्को पनि कुरा जोड्न चाहेँ, सुधार गृहहरू पनि सुन्नु न, सुधार गृहहरू पनि छिमेकी राष्ट्रमा हर एक जिल्लामा एउटा अस्पतालमा 20वटा खाट चाहिँ दुर्व्यसनी दाजुभाइहरूको लागि सुधार गृह बनाएर सरकार स्वयं जिम्मेवार भएको छ।
अपराध अपराध अपराध
हाम्रो देशमा जो जो युवा विदेश जान सके गए, अब उसको हविगत के होला, दुःख कति पीडा के होला, त्यो देशैभित्रमा पनि लागु औषध दुर्व्यसनमा फँसेका दुर्व्यसनी दाजुभाइ दिदीबहिनीहरूलाई दुर्व्यसनीले छाप लगाइदिन्छन्, समाजमा स्थापित उहाँहरूले गर्न सक्नुभएको छैन। किनभने हेर्ने दृष्टिकोण के छ? क्रिमिनलको हेर्ने दृष्टिकोण छ, एउटा बिमारीको हेर्ने दृष्टिकोण छैन। हिजो अस्ति भर्खरै पनि सिडिओ आउनु भएको थियो, यो जिल्लाको सिडिओ, यो जिल्लाको अनुसन्धान विभागका एसपी साहब, सशस्त्रका एसपी साहब र जनपदका एसपी साहब। अनि मैले सिधै सोधेको, तपाईँहरूसँग स्वास्थ्य विभागको को आउनुभएको छ भने उहाँहरूले भन्नुभएको छ, टपिक राख्नु भएको छ के अरे लागु औषध दुर्व्यसन सचेतना कार्यक्रम भनेर।
दुर्व्यसन हजुर।
तर प्रश्न बित्तिकै के भन्नुभयो थाहा छ? कसले खान्छ हामी पक्रेर लान्छौँ भने जस्तो टाइपले कुरा गर्नुभयो कि।
ए
भनेपछि हेर्ने दृष्टिकोणै के छ अहिले पनि क्रिमिनलको छ कि उनीहरूलाई सुधारेर समाजमा कसरी पुनः के अरे पुनर्स्थापित गर्ने भन्ने कुराहरू छैन, बुझेन?
आपराधिक।
उसलाई के कारणले भएको होला भन्ने कुरा छैन, यहाँ खायो कति र कहाँबाट ल्यायो भन्ने कुरा मात्रै छ क्या। भनेपछि हामी यति यति इनह्युमेन, यति यति मानव तत्त्वरहित कसरी भयौँ कि हामी कहाँ जाँदैछौँ भन्ने कुराहरू पनि त्यो सदनमा दमदार तरिकाले राख्न जरुरी छ। त्यही भएर मैले नोमिनेसन दिएको हुँ।
ठिक छ, अब म टपिकमा आएँ। के छ देशभरिको माहौल?
हजुर हजुर,
राप्रपा त पछिल्लो समय खासै मत पाएको थिएन, यो पटक सम्भावना कति देख्दै हुनुहुन्छ?
पहिला नपाएको हो है, नपाएको हो। नयाँ पार्टीहरू पनि आएका थिए होइन, उहाँहरू एकदमै हामी चाहिँ दुधले नुहाएका, हामी जस्ता विशुद्ध, त्यो पनि अहमै हो एउटा है। म भन्छु नि, मैले अघि भने नि अहम भन्ने तत्त्व, त्यो एउटा सेतो बाघ र कालो बाघ भने जस्तो होइन। उहाँहरूले आफूले आफूलाई एकदम स्वामीजी गुरुजी एकदम हामी अद्भुत छौँ, हामी परिवर्तन गर्छौँ, हामी प्रगतिशील छौँ, हामी पढेका छौँ, लेखेका छौँ भन्ने हिसाबले उहाँहरू आउनुभएको हो। उहाँहरूले चुनाव पनि जित्नुभएको हो होइन। तर कोही सरकारी ठगीकाण्ड, सहकारी ठगीकाण्डमा पर्नुभयो होइन, कसैले अनाप शनाप चाहिँ वक्तव्यहरू दिँदै अगाडि बढ्दै हुनुहुन्छ।
तर हामीलाई अहिले चाहिएको भनेको निकास हो। चाहे जुनसुकै पार्टीले जितोस्, म राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै जितोस् म भन्दिनँ है, भले म त्यो कित्तामा उभिएको मान्छे भए पनि म विनम्र तरिकाले नेपाली जनताहरूलाई चाहिँ के चाहिँ सम्झाउन चाहन्छु भने एकपट्टि नयाँ भए पनि सोच विचार र धारणा यो गणतन्त्रवादी, यो सिस्टम ठिक छ, यो यसरी नै चलिरहनुपर्छ, राष्ट्रपति नै हुनुपर्छ, सात प्रदेशै हुनुपर्छ भन्ने सोच विचार लिएर अगाडि बढ्नुभएका पार्टीहरूको झुन्ड छ क्या यहाँ। र अर्कोपट्टि अर्को कित्तामा हेर्नुभयो भने हलो बोकेको होइन, गाई झन्डामा राखेको, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा राष्ट्रवादी पार्टी हौँ जसले चाहिँ हाम्रो अस्तित्व बचाइराख्न, मौलिकता बचाइराख्न, सर्वधर्म समभाव बोकेको सनातन वैदिक हिन्दू राष्ट्र, अभिभावकीय संस्थाको रूपमा राजा होइन, र यो प्रदेशहरू धेरै महँगो भयो। मैले डाटा हेर्दाखेरि what I found that the whole cost of running these Pradesh is 2.5 billion, 2.5 खर्ब रुपियाँ चाहिँ हामीले वार्षिक रूपमा प्रदेशमा खर्च गर्ने गरेका छौँ। त्यो प्रदेश संरचना नै नभए सोच्नुहोस् न, 7वटा प्रदेश, 7वटा मुख्यमन्त्री, त्यसका आसेपासे, त्यस पछाडि अरू मन्त्रीहरू, विभागीय प्रमुखहरू, त्यस पछाडि उसको पिउन, चिया ल्याइदिने, हुक्के, द्वारे, यो त्यो हाबीजाबी गर्दा 2.5 बिलियन रुपिस, 2.5 खर्ब पैसा।
प्रदेश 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 भएकै आधारमा त्यति चाहिँ गएको।
त्यो पैसा चाहिँ स्थानीय तहलाई दिनु नि त, त्यो चाहिँ स्थानीय तहलाई दिनु नि त।
यसको मतलब तपाईँ पनि प्रदेश खारेजीको
म यो चुनावी सिलसिला न, चुनावी सिलसिलामा नि हिजो ऊ माथि गएको थिएँ, एउटा त्यहाँनिर ग्लासको ब्रिज,
होइन, यसको मतलब तपाईँ पनि प्रदेश खारेजको कुरा अगाडि बढाउनुहुन्छ।
अफकोर्स
तर तपाईँको राज संस्था हुँदाखेरि अञ्चलहरू थिए नि त, अञ्चलाधीश थिए।
ज्यू, हो, अञ्चल थिए, अञ्चलाधीश थिए, तर ती राख्दाखेरि नि यतिको खर्च थिएन क्या हजुर, यतिको खर्च थिएन होइन।
किन त्यो बेला निजामती कर्मचारीहरू थिएन?
सुन, थिए, तर सुन भन्थ्यो, तर कस्तो हुन्थ्यो भने यस्तो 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 थिएन प्रभु।
त्यो बेला कागजपत्र बन्दैन थियो, अनि त्यो बेला राजस्व उठाइँदैन थियो।
यति तपाईँ पनि बुझ्नुहुन्छ, म पनि बुझ्छु, समस्त नेपालीले पनि बुझ्छन्।
होइन, अहिले त्यो सँगसँगै विकास त बढेको छ नि त।
यस्तो छ, यस्तो छ। त्यो चाहिँ कस्तो हो भने समयक्रमसँग हुने कुराहरू हुन्।
हजुर, हो, त्यो किन मान्नुहुन्न भन्ने कुरा हो क्या।
अब जस्तै यो सुन्नु न, अहिले तपाईँले क्याननको क्यामेरा लिएर मसँग यहाँ गर्दै हुनुहुन्छ, यहाँ दुई चारवटा फोन पनि राखेर तपाईँले गर्दै हुनुहुन्छ भनेपछि यी फोन र यी क्यामेराको त्यति बेला आविष्कारै भएको थिएन, थियो त?
थिएन,
अब त्यति बेला चाहिँ यो चाहिँ गणतन्त्रको उपहार हो भन्नु तपाईँले सक्नुहुन्छ?
त्यो त भन्नु मिलेन।
मिल्दैन नि। हो, त्यही भएर यो प्रश्न नै मिलेन, त्यही भएर म क्षमा चाहेँ, म यसको आन्सर दिन सक्दिनँ।
ठिक छ, हामी अन्तिममा छौँ।
ज्यू,
के छ तपाईँको अन्तिम इलामवासीलाई के भन्न चाहनुहुन्छ?
इलामवासीलाई म यही भन्न चाहन्छु, हेर्नुहोस्, राम्रोलाई के अरे हाम्रोलाई भन्दा राम्रोलाई भोट दिनु, त्यति मात्रै होइन, फेरि सुन्नु है, हाम्रोलाई भन्दा राम्रोलाई भोट दिनु, सफल के सफल, सफल, सफललाई भन्दा असललाई भोट दिनु है। पार्टीको मेनिफेस्टोहरू हेर्नु, पढ्नु होइन, बुझ्नु, मिडियाहरू अहिले छ्यापछ्याप्ती छन्, के सत्य रहेछ, के सत्य होइन रहेछ, के झुटा रहेछन्, के सही रहेछन्, के एआई हुन्, के होइनन् होइन, यी सबै कुरा विचार गरेर एउटा छोरी, हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ क्या, छोरी दिने बाउले यो ज्वाइँ कस्तो प्रकारको मान्छे हो, यो कति कमाउँछ, यसले जाँड रक्सी चुरोट खैनी पो खान्छ कि होइन, यसले गएर भोलि छोरीलाई कुट्छ कि पिट्छ कि पालेर राम्रो तरिकाले राख्छ भनेर विचार गरेर चाहिँ हामीले छोरी दिन्छौँ भने यो 5-5 वर्षमा दिने मत, यो भोट चाहिँ हामीले मासु भातमा दिनुपर्ने, हामीले कसैको हुटहुटाइ र चाहिँ हप्काइ र दब्काइमा दिनुपर्ने यो होइन।
हजुर। ओहो, हजुर,
म अर्को पनि विनम्र अनुरोध गर्छु, इलामलाई मात्र होइन सम्पूर्ण नेपाललाई म के अनुरोध गर्छु भने जब त्यो बुथमा तपाईँ त्यहाँ पुग्नुहुन्छ नि, त्यो यत्रो कागज दिएको हुन्छ, त्यहाँ स्वस्तिकको छाप दिएको हुन्छ, एकचोटि त्यो दिनु अगाडि चाहिँ आफ्नो ब्रह्मलाई सोध्नुहोस् कि तपाईँभित्र नै छन् कि ईश्वर है। कुनै मठ मन्दिर जानुहुन्छ, आँखा चिम गरेर यसो निहुराउनुहुन्छ नि, त्यो भनेको ईश्वर प्रतिबिम्ब हजुरभित्रै छन्, त्यो ईश्वर हजुर नै ईश्वरको अंश हो। तपाईँले विवेक प्रयोग गरेर चाहिँ योपालि जुन पार्टीको एजेन्डा ठिक छ, जुन पार्टीको एजेन्डा ठिक मात्रै होइन, त्यो व्यक्तिको चरित्र कस्तो छ। अहिले चरित्रहीनताकै त यो नाङ्गो नाच भएर यो भएको होइन त हाम्रो देशको यो हालत। त्यही भएर चरित्र कसको ठिक छ त्यो व्यक्तिलाई, त्यो पार्टीलाई छानेर चाहिँ हजुरले भोट दिनुहोला भन्दै म विनम्र अनुरोध सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहन्छु। हजुरहरू सबैको दिन शुभ बितोस्। जय राष्ट्रवाद। धन्यवाद।
धन्यवाद।